जमिनभित्रै सोच्ने र जमिनलाई उर्वरा मात्र बनाउने, ठुलो पहिरो नजानी कसरी हुन सक्छ? जमिनले पानी सोच्न पाएन भने परेको बर्खाको पानी मलर्रिँदै तलतिरै बग्ने त नि, ओह्रालोतिर लाग्यो त भने उकालोमा जाँदैन पानी। नेपालका कुनै पनि नदी प्राय जसो दक्षिणतिर बग्छ। त्यसैले भारतका कुरा आए यहाँ, हाम्रा नदी बगेर भारतमा गयो, त्यो हाम्रो दोष होइन, त्यो प्राकृतिकको दोष। हाम्रो नदी बगेर जाने ठाउँमा ड्याम्म बाटो बनाएको यो हामीले भनेर, हामीले बाँध बनाएको यो भनेर तत्कालीन उहिले उहिलेका सरकारलाई फकाइ फुल्याइ पारेर बडे बडे बाँध बनाएर जुन प्रकारका अपराध गरेका छ, त्यो अपराधको कारणले गर्दा हाम्रो देशका नदीहरू भारतमा सर्र जान पाएन। भारतले कसरी उसको जमिनमा सुरक्षा गर्ने त्यो उसको विषय हो। हामीले हाम्रो जमिनमा साँचो पनि अर्कालाई दिने, हाम्रो देशमा बनाएको बाँधको ढोकाको साँचो हामीसँग नहुने, त्यस्तो अपराध गर्ने, त्यो कुरामा नेपाल सरकारले रिभ्यू गर्नु परेको छ, पुनरावलोकन गर्नु परेको छ। पहिरो किन जान्छ, भूक्षय किन हुन्छ, यसबारेमा मल्लाड्डी चाहिँ नि बडेमा बडेमा डोजर विकास गरे अरे भन्दै डाँडाको टुप्पा टुप्पामा हन्ड्रङ हन्ड्रङ हल्लाउन पठाएपछि पहिरो नगए के जान्छ? त्यो कुरा सरकारले सोच्नुपर्छ कि पर्दैन? त्यो कुरा विचार गर्नुपर्छ कि पर्दैन? डाँडा डाँडामा ती डोजरहरू मन लाग्ने तरिकाले डोजर चालक नै इन्जिनियर बनेर विकास गरेका नाममा भइरहेको त्यो बेइमानी, त्यो अपराध, त्यसलाई घटाउन सकिन्छ कि सकिन्न? सकिन्न भने पहिरो जान्छ, नेपाली मर्छ, हामी मर्छौँ, देश चाहिँ सखाप हुन्छ। यो पहाडको समस्या हो। पानी ढल बनाएर ट्वाक्क लगेर टोयलेटको पानी पनि नदीमा मिसाउने यस्तो बडे सरकार चलेछ। आजसम्म टोयलेट पनि लगेर नदीमा मिसाउने पृथ्वीमा धेरै जसो देशमा यस्तो हुँदैन, यहाँ छ। त्यसकारणले हामीले चाहिँ नि कोशी नदी के गर्यौँ फेरि व्याख्या गर्नु पर्यो, गण्डकी नदी के गर्यौँ, महाकाली नदी के गर्यौँ। त्यसैले यस्ता प्रकारका कुराले हामीलाई अन्तर्राष्ट्रिय कानुन छ, सिमानामा कति पर कस्तो निर्माण गर्न पाइने, पाइने कि नपाइने भन्ने बारेमा अन्तर्राष्ट्रिय कानुनले जे कुरो बताएको छ त्यो हामीले गर्न सकेनौँ। खोलाले उकास, नदी उकास भन्छ, नदी उकासमा सरकारले घर बनाउँछ, गएर प्रहरी कार्यालय राख्छ, अनि प्रहरी कार्यालयमा डुब्यो भनेर रुन्छ। नदीको बाटो कुन हो भन्ने थाहा छैन, नदी कत्रो हुन्छ भन्ने कुरो बर्खा देखाएको छैन। हिउँद लागेपछि घर बनाउने, बर्खा लागेपछि डुबायो भन्ने, यो प्रकारको कतै यहाँ पनि भ्रष्टाचार गर्नको निम्ति, सजिलो पार्नको निम्ति पो यस्तो गरे हो कि होइन भने जनतालाई बस्ती कहाँ बसाउने, जनतालाई सुरक्षित बस्ती कहाँ हुन्छ? खोलाको उकासलाई जमिनमा, जमिनलाई, खोलाको उकासको जमिनलाई हरियाली पो बनाउनु पर्छ त। बडेमा बडेमा रुख लगाउनु पर्छ, बडेमा बडेमा चाहिँ विभिन्न प्रकारका गार्डनहरू बनाउनु पर्छ। नष्ट क्षति भए पनि मानवीय क्षति ठुलो हुँदैन। त्यसकारणले तत्काल राहत त मानवीय कर्तव्य हो। त्यसैले उपत्यकाका नदी वरिपरिका नदी उकासका जग्गाहरूलाई तुरुन्त सरकारले दीर्घकालीन योजना बनाओस्। त्रिभुवन राजपथ वैकल्पिक बाटो भएको हुनाले त्रिभुवन राजपथलाई मर्मत गरेर सञ्चालन गरियोस्, नत्र ठप्प होला। राजमार्ग अवरुद्ध किन भयो? लेदो बगेर भयो, डाँडाले लेदो आयो इत्यादि कुरा छ। वर्षाको पानी व्यवस्थापन गर्न सकिन्न। डाँडाको टुप्पा टुप्पामा बर्खाकालमा बडेमा बडेमा पानी भकारी बनाएर जमाएर राखेर त्यो पानीलाई त्यही हिउँदमा खर्च गर्न सकिन्छ नि, खान सकिन्छ इत्यादि। भूकम्प त अचानक आउँछ, यो त सधैँ थाहा छ नि, साउना पानी पर्छ भन्ने थाहा होइन। साउना पानी पर्छ, असारमा पानी पर्छ, बाढी आउँछ, यति कुरो पनि थाहा नपाए जस्तो गरी घर घर सुतेर बसे जस्तो गरी बस्ने सरकार व्यवस्था आजसम्म चलाए। यो सरकारले अब त्यसलाई तोडोस्, आजबाट राम्रो काम यही सरकारले थालनी गरोस्। धन्यवाद।
माननीय दुर्गा प्रसाद उपाध्याय, समय 5 मिनट। यसपछि माननीय कोमल ओली।
सम्माननीय अध्यक्ष महोदय, आज विपदको घडीमा विपदको एकता जुन हामी एउटा सदनमा उपस्थित भएर देखाइरहेका छौँ, खास गरी मलाई भन्नु धेरै छैन। विपद भनेको नापतोल गरेर आउँदैन, कुन बेला पानी पर्छ भनेर पानी पहिल्यै जानकारी दिँदैन, पानी पर्ने समयमा पानी पर्छ, तर चाहिँ त्यसको व्यवस्थापन र हामीलाई थाहै छ, हामी पहाडमा हाम्रो धेरै भूभाग पहाड छ र विपद आउँछ प्रत्येक वर्ष नै। बाढी पहिरोले देशमा धेरै जनधनको क्षति हुन्छ। त्यही भएर पटक पटक बर्सात नलाग्नुभन्दा अगावै हामीले सरकारलाई बारम्बार भनिरहेका थियौँ, सबभन्दा पहिला बाढी र पहिरोको लागि सरकारले के व्यवस्था गरिराखेछ त्यसमा सरकारको ध्यान जाओस्। तर चाहिँ अहिले उद्धार कार्य नभएको होइन, भइराखेको छ। तर सानो प्याकेज जुन कुरा आयो, सानो प्याकेज बाँडेर, चिउरा बाँडेर, दालमोट बाँडेर अहिलेको बालबच्चाहरू जोग्न सक्दैनन्। त्यसको लागि छुट्टै प्याकेज बनाएर सबभन्दा पहिला अहिलेको विषय भनेको जनताको जनधन, ज्यानको सुरक्षा होस्, पछि चाहिँ पुनर्वास कुन ठाउँमा चाहिँ गाउँ बस्ती सारेर लैजाने, कुन ठाउँमा राम्रो हुन्छ त्यो ठाउँमा लैजाने। सबभन्दा बढी आज अर्कालाई दोष दिएर हुन्न, हामी आफै दोषी छौँ। यहीँ बागमतीको छेउछाउमा हेरौँ, त्यही नदी पाट्दै त्यहाँ घर बनाएर बसिराखेका छौँ। अस्ति उत्तराञ्चल, इन्डियाको उत्तराञ्चलमा नालन्दा नदीमा आएको बाढीले पुरै एकैचोटि हट्टा आयो, सबै पुरै ढालिदियो घरहरू, त्यत्रो ठुलो ठुलो बिल्डिङहरू खसाल्यो। तर नालन्दाको छेउमा बनाएको त्यो नालन्दा नदी नै पाटेर बनाएको त्यो घरहरू भत्किएछन्। त्यसमा त्यो नदीको दोष हो र? सबैलाई थाहा थियो बाढी एक दिन आउँछ, बाढी आएपछि नालन्दाले आफ्नो भाग खोज्छ, भाग खोज्यो गयो लिएर। त्यस्तै हो, सबभन्दा हामी नै दोषी हो। अब हामीले इन्डियाको कुरा गर्छौँ, ठुला ठुला बाँध बाँध्यौँ, बाँध बाँधेर डुबानमा परेछौँ। खुर्द लौटन बाँधको कुरा आउँछ, मेरो घर त्यही हो ए बाबा, हिँड्नु सबै सदनका साथीहरू जाउँ, त्यो बाँधले हामीले के डिस्टर्ब पार्यो, कुन ठाउँमा कहाँ डुबान भएछ, लुम्बनीसम्म डुबान भयो अरे, मिडियावालाले प्रचारबाजी गर्छन्। उसको आफ्नो समस्या, उसले आफ्नो बाटो बनाउँछ, आफ्नो देश जोगाउँछ। हामीले आफ्नो देश जोगाउनलाई हामीले सोच्नु पर्यो नि, हामी कसरी डुबानबाट बाँच्छौँ, हाम्रो फसल कसरी बच्छ, हामीले आफै विचार गर्नुपर्ने कुरा हो यो। अरूलाई दोष दिएर हुन्न, हामी आफै दोषी छौँ। जथाभावी कुलो नाला थुनेर घर निर्माण गरिराखेका छौँ। पहिला त सर्र बाढी जान्थ्यो, पुरै सबैको खेत खेतबाट गएर उता इन्डियामा पस्थ्यो। अहिले हामी नै त्यो आफ्नो चाहिँ पोखरी खनेर त्यो पानी रोकिराखेका छौँ। त्यो पोखरी खाँदाखेरि हामी मापदण्ड एउटा किन बनाउन सकेका छैनौँ? त्यो बाटो निर्माण गर्दाखेरि हाम्रो खेतबाट पानी जान्छ कि जान्न त्यो हामी किन सोचिरहेका छैनौँ? त्यो हो हाम्रो समस्या। सबभन्दा समस्याको समाधान आफै ढुँड्ने हो। र अहिलेको मेन समस्या भनेको बाढी पहिरोबाट पीडित परिवारलाई गृहमन्त्रीज्यू यहीँ अगाडि नै हुनुहुन्छ, एउटा प्याकेज बनाएर उहाँहरूलाई दाल कति चाहियो, चामल कति चाहियो, पानी कति चाहियो, सम्पूर्ण व्यवस्था राज्यको हो। किनकि राज्यको जिम्मेदारी शिक्षा र स्वास्थ्य, मान्छेको जीवन बचाउनु राज्यको जिम्मेदारी हो। त्यसमा पनि गृहमन्त्रीज्यूको ठुलो भूमिका हो। एउटा प्याकेज बनाएर राहत पुर्याउँ, सबै पीडितहरूको हात हातमा राहत पुगोस् भन्ने विचार राख्दै म बिदा हुन्छु। धन्यवाद।
माननीय कोमल ओली, समय 5 मिनट। यसपछि माननीय धनकुमारी खतिवडा।
सम्माननीय अध्यक्ष महोदय, आज राष्ट्रिय सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव जसरी आयो, यसबाट राष्ट्रिय सभाको महत्त्व र गरिमालाई अझ उच्च गराएको छ र हामी राष्ट्रिय सभा समावेशी त छँदैछौँ, साथसाथै संविधानले परिभाषित गरिए जस्तै परिपक्व, पनि छौँ र राष्ट्रिय सभा विशेषज्ञहरूको सभा हो भन्ने पनि आज प्रमाणित गरेका छौँ। दलगत रूपमा छुट्टा छुट्टै देखिए तापनि दलगत स्वार्थभन्दा माथि उठेर राष्ट्रका लागि एकजुट भएर काम गर्छौँ भन्ने पनि आज देखिएको छ। सम्माननीय अध्यक्ष महोदय, म यो प्रस्तावलाई उच्च सम्मान गर्दै समर्थन गर्दछु र मेरा केही कुराहरू राख्ने अनुमति चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, विगत केही दिनदेखि अविरल आएको वर्षाका कारण बाढी पहिरोले जनधनको ठूलो क्षति भएको छ। यस अवसरमा प्राकृतिक प्रकोपका कारण अकालमा मृत्युवरण गर्नुभएका आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू अनि साना साना बालबालिकाप्रति राष्ट्रिय सभाका सबै माननीय सदस्यज्यूहरूका तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु र परिवारका सदस्यले कुरिरहनु भएको छ, हराइरहेकाहरू घर फर्कनुहोस् भन्ने कामना गर्दछु र घाइते हुनुभएकाहरूको स्वास्थ्य लाभको कामना गर्दछु। स्वास्थ्य उपचारमा सरकारले कुनै कसर बाँकी नराखोस् भनी सम्माननीय अध्यक्ष महोदय मार्फत म गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, प्राकृतिक प्रकोप सरकारले चाहँदा चाहँदै पनि रोक्न सक्ने होइन, तर पूर्व तयारी व्यवस्थापन गर्ने र घटिसकेको घटनालाई सहज रूपमा यसलाई कसरी व्यवस्थापन गर्नुपर्ने चाहिँ सरकारको कर्तव्य हुन्छ। पीडितलाई तत्कालै रोग भोगबाट कसरी उन्मुक्ति दिने र बसोबासको व्यवस्था कसरी गर्ने, सुरक्षित बास र सन्तुलित गाँसको व्यवस्था हुनुपर्यो। यसमा सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय गरेर अगाडि बढ्नु पर्यो। प्रधानमन्त्री राहत कोषमा पनि रकम छ, प्रदेशमा मुख्यमन्त्री राहत कोष पनि छ। स्थानीय तह प्रत्यक्ष रूपमा काम गरिरहेका छन्, जनतासँग सम्पर्कमा छन्, तर यसमा काम कसरी भइरहेको छ? स्थानीय प्रशासनको समयमा समन्वयमा काम हुनु पर्यो भन्ने मलाई लाग्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको चाहना राहत र पुनर्स्थापना तदारुकताका साथ होस् भन्ने छ, त्यो पुरा हुनु पर्यो। उद्धार कार्यमा कार्य करिब करिब सकिएको भनाई सरकारको आइरहेको छ। बाढी पीडितहरू केही दिनदेखि सुक्खा चिउराको भरमा बाँच्न बाध्य भइरहेका छन् भन्ने समाचार आइरहेका छन्। खाद्यान्न, लत्ता कपडा, औषधि, पानी सबैलाई समन्वयात्मक रूपमा उपलब्ध गराउने व्यवस्था हुनु पर्यो। वस्तुभाव मरेका छन्, दुर्गन्ध छ, त्यसलाई शीघ्र व्यवस्थापन गर्नु पर्यो, नत्र भने महामारी फैलन सक्छ। मृतकका परिवारलाई क्षतिपूर्ति प्रदेश सरकारले दिने मैले सुनेकी छु, यो राम्रो हो, तर प्रत्येक प्रदेशले आफ्नो रूपले राहत घोषणा गरिरहेका छन्, एकरूपता हुनुपर्छ जस्तो मलाई लाग्छ। केन्द्रबाट विद्युत, खानेपानी, सडक, सिँचाइ लगायतका भत्केका संरचनाहरू पुनर्निर्माण छिटो गर्न समन्वय गर्नु पर्यो। विद्यालय भवन मर्मत गरेर विद्यार्थीहरूलाई पठन पाठनको तुरुन्त व्यवस्था मिलाउनु पर्यो। उनीहरूलाई खाने व्यवस्था पनि गरिदिनु पर्यो। राहत वितरण समन्यायिक हुनु पर्यो। कसैले बढी पाउने कसैले नपाउने हुनु भएन। पहाडमा पहिरो पीडितलाई पनि राहत दिनु पर्यो। आगामी दिनमा प्राकृतिक विपत्ति न्यूनीकरण गर्ने गरी नीतिगत, कानुनी र संस्थागत व्यवस्था गर्नु पर्यो। विपत्ति आएपछि उचित व्यवस्थापन र विपद पूर्वको तयारीमा ध्यान दिनु पर्यो। नियन्त्रणका लागि योभन्दा अघि धेरै कार्ययोजना बनेका छन्। प्राकृतिक प्रकोप व्यवस्थापन कार्ययोजना नै छ, तर अध्ययन भएका प्रतिवेदनहरू कार्यान्वयन नभएका कारणले यस्तो अवस्था आयो भन्ने मलाई लागेको छ। यस अगाडि दिएका सुझावहरू, कार्ययोजनाहरू कार्यान्वयन हुन सकेको भए यो अवस्था आउँदैन थियो। सम्माननीय अध्यक्ष महोदय, आगामी दिनमा यस प्रकारका प्राकृतिक प्रकोपबाट बच्नको लागि दीर्घकालीन समस्या समाधानका उपायहरू अपनाउनु पर्यो। म एक मिनट चाहन्छु सम्माननीय अध्यक्ष महोदय। बाढी नियन्त्रणका पोलिसीहरू के के हुन्? प्रकोप व्यवस्थापनका पूर्व तयारीहरू के हुनुपर्छ? संस्थागत क्षमता कसरी अभिवृद्धि गर्ने? बीचमा एकपटक विपद व्यवस्थापन प्राधिकरण गठन गर्ने र त्यसले चाहिँ सम्पूर्णसँग समन्वय गरेर सम्बन्धित सम्पूर्ण निकायलाई समन्वय गरेर अगाडि बढ्ने कुरा चलेको थियो, त्यो कहाँ पुग्यो? प्रकोप व्यवस्थापन सम्बन्धमा हामीले नयाँ कानुन बनेका छौँ, बनाउने भनेका छौँ, ती कानुनहरू छिटो बनाउनु पर्यो। माननीय वृखेश चन्द्र लालज्यूले भन्नुभएको मनसुनको प्रभाव मित्र राष्ट्र भारतमा पनि पर्छ, डुबानको असर पनि दुवै देशलाई पर्छ। त्यसकारण यसको समाधान दुवै देश मिलेर इन्टरनेसनल ल अनुसार हुनुपर्छ भन्ने मेरो भनाइ हो। सम्माननीय अध्यक्ष महोदय, अन्तमा म के भन्न चाहन्छु भने मैले जति कुरा भने अहिले देखिएका समस्याहरू विगतका समस्याहरू नै दोहोरिरहेका छन्। विगतमा जे कुराको कमी देखिएको थियो त्यही कुराको कमी अहिले पनि देखिरहेको छ। अब पहिले जस्तो सिङ्गल केन्द्रीय सरकारले मात्र हेर्ने त छैन, प्रदेश सरकार पनि छ, स्थानीय तह पनि छ, साधन स्रोत सम्पन्न छन्, जनताको सम्पर्कमा छन्। यो समस्याहरू समाधान गर्नका लागि आगामी दिनमा यस्तो विपद कम हुने किसिमले व्यवस्थापन गर्ने र विपद आइपरेमा त्यसको व्यवस्थापन, उद्धार लगायतका विषयलाई उच्च स्तरीय व्यवस्थापन गर्ने तरिकाले सक्षम भएर बस्नु पर्यो। प्रकोपसँग सम्बन्धित संस्थाहरूलाई साधन स्रोत सम्पन्न बनाउनु पर्यो। यी सबै कुरामा ध्यान दिन सकियो भने हामी यो विपद व्यवस्थापन सहज रूपमा गर्न सक्दछौँ, अन्यथा सधैँ यो समस्या दोहोरिरहनेछ। सम्माननीय अध्यक्ष महोदय, धन्यवाद।